Our conduct our assignments, thesis. के नोटहरू छ? I have some note both in English and Nepali. I will send this note in WhatsApp, you can download later. र तपाईँले चाहिँ यो नोट हामी पढ्दै गर्दा चाहिँ अलिक ध्यान दिएर हेर्नु होला है। जे होस्, के अरे त्यो कति कुराहरू त जे होस् बेसिक नलेज भयो नि त, भयो नि त होइन, how to make outlines for all the chapters होइन। हामीलाई केही न केही नलेज त भयो नि त। र तपाईँहरूमध्ये धेरैजनाले बुझाउनु भएको छ होइन, which is very good. त्यहाँभित्र सच्याउनु पर्ने कुराहरू त छन्, तर पनि एटलिस्ट हामीले त्यो आउटलाइनहरू बनाउनको लागि हामीले ट्राई गरेका छौँ and which is the basis foundation for our further study है। त्यो चाहिँ एउटा जगको रूपमा काम गर्छ क्या। अनि बिस्तारै if you make होइन, if you practice to make the outline, to build the outline daily basis होइन, you will be very good at making the outlines. त्यो मेन कुरो त्यही नै हो क्या। कस्तो भने आउटलाइन त्यो प्र्याक्टिस गरिरह्यो भने चाहिँ पछि एकदमै इजी हुन्छ क्या। झट्टै एउटा विषय हुने बित्तिकै ए यो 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 भनेर चाहिँ हामीले सरर त्यसलाई हामीले गर्न सक्छौँ होइन। धेरै हामी कहाँबाट सुरु गर्ने भन्न पर्दैन, तर मेन कुरो चाहिँ सुरु गर्नको लागि चाहिँ कहाँबाट गर्ने भनेर चाहिँ होइन, अलिकति सुरु गर्नलाई चाहिँ गाह्रो हो क्या। तर सुरु गरिसकेपछि त्यसलाई एडिट गर्ने, रिभाइज गर्ने, फेरि केही त्यसलाई मोडिफाई गर्नुपर्छ भने गर्ने होइन, केही फेरबदल गर्नुपर्छ भने गर्ने, त्यो चाहिँ हुन्छ है। ल, let me share some notes. Chapter 1B, B होइन, content B, B, yeah. No, you said maybe होला है त। पछि म यो नेपालीमा नि नोटमा हालिदिन्छु, गरिरहेको छु है। ल, अब chapter 4, it's about the methodology that we use for our research होइन। यो भनेको चाहिँ is backbone of academic research है। Without methodology we cannot conduct the research, any research होइन। त्यसकारण research is backbone. It refers to the systematic and logical framework that guide how research is planned, conducted and analyzed and presented. भनिसकेपछि यो रिसर्च भनेको चाहिँ यो रिसर्च मेथोडोलोजी जुन छ नि, मेथोडोलोजी भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ के कुरा देखाउँछ भने हाम्रो यो जति पनि रिसर्च थेसिस छ नि, हामी त्यस कसरी कसरी गर्दैछौँ त भनेर चाहिँ ओभरअल यसले बताउँछ क्या। रिसर्च प्लानलाई चाहिँ यसले बताउँछ है। कसरी हामी रिसर्च कन्डक्ट गर्छौँ, एनालाइज कसरी गर्छौँ र डाटालाई यो भनौँ कलेक्टेड डाटाहरूलाई, इन्फर्मेसनहरूलाई how we present होइन, त्यसको विषयमा चाहिँ एउटा प्रपर गाइडलाइन चाहिँ यसले दिन्छ। अनि यो रिसर्च मेथोडोलोजी च्याप्टरमा राख्नुको कारण चाहिँ रिडर्सहरूले चाहिँ ए यो रिसर्च चाहिँ यसरी गरेको रहेछ है भनेर होइन, they will know the process of the research होइन। यो रिसर्च के कसरी गरेको रहेछ, कुन मेथडहरू युज गरेको रहेछ भनेर उनीहरूले थाहा पाउन सक्छन्। त्यस कारणले गर्दा अब specially in theological research, methodology ensure that biblical interpretation, theological reflection, and practical applications are carried out responsibly and faithfully and academically. Methodology answers the crucial question, how is this research conducted? होइन, मेनली चाहिँ त्यही हो, मेथोडोलोजीले चाहिँ यो रिसर्च कसरी कन्डक्ट भएको छ, यो रिसर्च कसरी गरेको छ भनेर चाहिँ मेथोडोलोजीले एन्सर दिने हो। त्यसकारण तपाईँले यो रिसर्च गर्दा के के गर्नुहुन्छ भन्ने कुराको एन्सर्स नै के हो?
मेथोडोलोजी हो है वास्तवमा। त्यस कारण यसलाई एक शब्दमा भन्नुपर्दाखेरि methodology is a answer of the process of your research होइन, the way of doing your research, all the process होइन, it will answer all the process of your research होइन, how you conduct your research, the methodology will answers. अब त्यस कारणले गर्दाखेरि चाहिँ अब विशेष गरी थियोलोजिकल रिसर्चमा चाहिँ मेथोडोलोजीले के गर्छ भने बिब्लिकल इन्टरप्रिटेसनहरू कसरी गरेछ होइन, कुन कुन तरिकाले गरेछ, थियोलोजिकल रिफ्लेक्सनहरू कसरी गर्नुभएको छ, प्र्याक्टिकल यसको एप्लिकेसनहरू चाहिँ तपाईँले एकदमै जिम्मेवारीपूर्ण, विश्वासयोग्य भएर र एउटा एकाडेमिक वेबाट गर्नुभएको छ भन्ने कुरा चाहिँ यसले देखाउँछ है। अब मिनिङ चाहिँ, meaning and definition of methodology चाहिँ, methodology is the study of methods used in research. It explains the reasoning behind the selection of specific research methods and how they are applied. Unlike methods, which are tools or techniques, methodology provides the philosophical and practical foundation of the research problem. अब यो भनेको चाहिँ के भन्दाखेरि तपाईँले कुन चाहिँ तरिका, मेथड्स होइन, पद्धति रिसर्चको लागि युज गर्नुभएको छ भन्ने कुराको अध्ययन नै मेथोडोलोजी हो। यसले के के व्याख्या गर्छ भन्दाखेरि तपाईँले कुनै पनि मेथडलाई होइन, यो एउटा निश्चित तरिकालाई तपाईँले छान्नु र त्यसको प्रयोग गर्नु को एउटा रिजन के हो त भनेर यसले व्याख्या गर्छ। कुनै पनि जुन तरिका तपाईँले रिसर्चको लागि प्रयोग गर्दै हुनुहुन्छ, त्यो किन तपाईँले प्रयोग गर्नुभयो भन्ने कुराको एन्सर चाहिँ केले दिन्छ? मेथोडोलोजीले दिन्छ है। अनि यसले चाहिँ एउटा रिसर्च प्रोसेसको यो प्र्याक्टिकल फाउन्डेसन हो क्या, एउटा व्यवहारिक जग चाहिँ यो। अब विथआउट मेथोडोलोजी होइन, we cannot conduct our research, किनभने रिसर्च गर्नको लागि कसरी गर्ने, के गर्ने भन्ने कुराको हामीलाई एउटा तरिका त हुनु पऱ्यो नि त होइन, प्रोसेस त हुनु पऱ्यो नि त। अब त्यो भएन भने चाहिँ we cannot conduct any research है। अब यहाँ एउटा हामी sometimes we say method and sometimes we say methodology होइन, सायद तपाईँले सुन्नु भएको होला, तर there is difference between method and methodology है। मेथोड्स भनेको चाहिँ specific techniques such as interview, surveys, textual analysis or observation. जस्तै मेथोड भनेको चाहिँ एउटा निश्चित टेक्निक हो। जस्तै तपाईँले इन्टरभ्यू लिनुहुन्छ, which is a method होइन। तपाईँले क्वेसनरहरू बाँड्नुहुन्छ, त्यो पनि मेथोडमा पर्यो। अब टेक्चुअल एनालाइसिस गर्नुहुन्छ अथवा अक्षरशः तपाईँले मूल्याङ्कन गर्नुहुन्छ होइन, जाँच गर्नुहुन्छ बाइबलको भनेदेखि त्यो एउटा मेथड भयो, तरिका भयो है। अनि अब्जर्भेसन, तपाईँले अवलोकन गर्नुहुन्छ भने पनि अवलोकन पनि एउटा के हो? तरिका हो होइन। तर मेथोडोलोजी चाहिँ यो पद्धति चाहिँ के हो भने ओभरअल रिसर्च स्ट्राटेजी हो क्या। तपाईँले पुरै रिसर्चमा चाहिँ के के गर्नुहुन्छ भन्ने कुरा चाहिँ मेथोडोलोजीले बताउँछ। अनि मेथोड चाहिँ कम्स अन्डर the methodology है। अब मेथोड चाहिँ मेथोडोलोजीको अन्डरको एउटा एउटा भाग हो है। मेथोड भनेको चाहिँ मेथोडोलोजीमा चाहिँ तपाईँले ओभरअल रिसर्च चाहिँ रिसर्च स्ट्राटेजी के हो त होइन, कुन मेथोडहरू तपाईँले चुज गर्नुहुन्छ र कुन मेथोड चाहिँ तपाईँको प्रब्लमको एड्रेस गर्नको लागि होइन, कुन मेथोड चाहिँ तपाईँले चुज गर्नुहुन्छ, किन त्यो चाहिँ फिट हुन्छ भनेर you gonna answer है। त्यस कारणले गर्दाखेरि मेथोडोलोजी के हो अरे? ओभरअल स्ट्राटेजी भयो होइन, तपाईँको रिसर्च कसरी गर्नुहुन्छ भन्ने कुरा। तर मेथोड भनेको चाहिँ तपाईँले एउटा स्पेसिफिक टेक्निक कुन चाहिँ प्रयोग गर्नुहुन्छ भन्ने भयो, होइन? त्यस कारणले method a part of methodology है। त्यस कारण मेथोड र मेथोडोलोजी चाहिँ अलिकति त्यो फरक छ है। त्यस कारणले अब हामीले रिसर्च मेथड भन्यो भने चाहिँ जस्तै कि इन्टरभ्यू गर्ने कि सर्वे गर्ने कि टेक्चुअल एनालाइसिस गर्ने कि भन्ने कुराहरू होला। तर मेथोडोलोजी भन्ने हो भने चाहिँ त्यसमा चाहिँ थुप्रै टपिकहरू आउँछ, होइन? थुप्रै डाटा एनालाइज कसरी गर्नुहुन्छ, डाटा कलेक्सन कसरी गर्नुहुन्छ र त्यसमा चाहिँ कुन कुन मेथडहरू प्रयोग गरिन्छ, यो सबै तपाईँले त्यसमा लेख्नुपर्ने हुन्छ है। अहिले हामी त्यसलाई पनि हेर्छौँ। र अब types of research methodology in theology। अब थियोलोजीकोमा चाहिँ विशेष गरेर रिसर्च मेथोडोलोजी के के हुनसक्छ भन्दाखेरि कमनली युज क्वालिटेटिभ मेथड्स, होइन? अब खास त मेथोडोलोजीमा चाहिँ धेरै मेथोड्सहरू हुन्छ, होइन? मेथोडोलोजी चाहिँ धेरै प्रकारको हुन्छ। जस्तै थियोलोजिकल रिसर्चमा चाहिँ बाइबलकै कुनै कुराको रिसर्च गर्नु पऱ्यो भने चाहिँ बाइबलभित्रको है, कुनै यो प्र्याक्टिकल भन्दा पनि तपाईँको एउटा थियोलोजिकल कुनै पनि टपिकमा रिसर्च गर्नु पऱ्यो भने चाहिँ हामी कमनली युज हुने मेथोडोलोजी भनेको चाहिँ क्वालिटेटिभ हो। क्वालिटेटिभ भनेको चाहिँ यसलाई के भन्छ, क्वालिटेटिभ एउटा संज्ञात्मक।
गुणात्मक सर, गुणात्मक।
गुणात्मक, गुणात्मक के हो त, पद्धति हो, होइन? Which focuses on interpretation, meaning and understanding। अब यसले चाहिँ के, यो क्वालिटेटिभले चाहिँ के कुरालाई फोकस गर्छ भने यसको इन्टरप्रिटेसन कसरी हुन्छ त, होइन? अनुवाद कसरी हुन्छ त, अनि यसको मिनिङ के हो त र यसलाई कसरी बुझ्ने त, होइन? त्यो कन्टेक्चुअल वेमा कसरी बुझ्ने त, वास्तवमै यो भनेको के हो त भनेर त्यसको त्यो गुणलाई, त्यसको विशेषतालाई खोज्ने स्टडी हो है यो चाहिँ क्वालिटेटिभ चाहिँ। अब क्वान्टिटेटिभ मेथोडोलोजी चाहिँ के हो भने प्र्याक्टिकल थियोलोजीमा र मिसियोलोजीको एनालाइसमा चाहिँ बढी प्रयोग हुन्छ, जो चाहिँ न्युमेरिकल हुन्छ, त्यसलाई चाहिँ सङ्ख्यात्मक भन्छ, होइन? भनेको चाहिँ जस्तै यतिजना पास्टरले यो भने, यतिजना पास्टरले यो भने, त्यस कारणले गर्दाखेरि मेजोरिटी अफ पास्टर से, होइन, said the reason of the behind the conflict of the church is के अरे, different background of the people भने अरे ल सपोजको लागि, होइन? भनिसकेपछि यो चाहिँ कस्तो हुन्छ भने कति बहुमतले के भन्यो भन्ने आधारमा चाहिँ हामी के गर्छौँ, प्रस्तुत गर्छौँ क्या, निष्कर्ष निकाल्छौँ, होइन? Which is quantitative भन्छ। क्वान्टिटेटिभ भनेको चाहिँ सङ्ख्यात्मक भयो है। अब क्वालिटेटिभ भनेको चाहिँ तपाईँको विशेषात्मक भयो। एकछिन ल, मेरो यहाँ भयो। ल, भनिसकेपछि क्वालिटेटिभ र क्वान्टिटेटिभ तपाईँहरूले बुझ्नुभयो है। क्वालिटेटिभ भनेको चाहिँ प्रायः जस्तो थ्योरिकल कुराहरूमा चाहिँ बढी युज हुन्छ, होइन? जस्तै थियोलोजिकल कुराहरूमा, बाइबलभित्रको कुनै पनि एउटा खण्डलाई तपाईँले, होइन, जस्तै salvation in the book of Luke भन्नु, the Gospel of the Luke भन्नुभयो अरे, होइन? एकैछिन है।
त्यो पाइपको हो कि भाँडाको काम गर्ने मान्छेको नम्बर त्यसरी चाहिँ सुनिल अङ्कलले।
अलि एकछिन ब्रेक टाइममा भनौँ न, अलि क्लासमा छु कि अहिले हुँदैन। है, क्वालिटेटिभ भनेको चाहिँ प्रायः जसो थ्योरिटिकल कुराहरूमा हामी, होइन, जस्तै उद्धार र मुक्तिको विषयमा लुकाको पुस्तकले के भन्छ भन्ने विषयमा त हामी टेक्चुअल एनालाइज गर्नु पऱ्यो नि त, होइन? मान्छेहरूको राय बुझेर त भएन नि त, होइन? यो पास्टरले के भन्छ, अर्को पास्टरले के भन्छ भन्दा पनि बाइबलले चाहिँ के भन्छ, कमेन्ट्रिजहरूले के भन्छ, होइन? त्यसको अब ओरिजिनल टेक्स्टहरू जो पनि जति पनि छ, जस्तै हामी टेक्चुअल एनालाइसिस गर्छौँ भने जस्तै अब ग्रिक भाषाहरूमा चाहिँ ओरिजिनल टेक्स्टले चाहिँ के भन्छ भन्ने कुराहरू होला, कमेन्ट्रीहरूले के भन्छ भनेर गर्नुपर्ने होला नि त, होइन? त्यसकारण त्यो चाहिँ के भयो? क्वालिटेटिभ भयो। र इन्टरभ्यू पनि त्यसमा पर्न सक्छ, जस्तै थियोलोजियनहरूको इन्टरभ्यूहरू पनि पर्न सक्छ, होइन? जसमा चाहिँ उनीहरूले भनेको हामी मिनिङहरूलाई चाहिँ फोकस गर्छौँ कि। तर यो क्वान्टिटेटिभ मेथोडोलोजी चाहिँ जस्तै न्युमेरिकल हुन्छ, यो चाहिँ कतिजनाले के भने भन्ने आधारमा चाहिँ हामी के गर्छौँ? एनालाइज गर्छौँ। जस्तै सोसियल मिडियाले हाम्रो जवानहरूलाई नकारात्मक असर गर्छ आत्मिक क्षेत्रमा भन्ने रिसर्च गर्दैछौँ भने हामी 30जना युथहरूलाई क्वेसनहरू बाँड्यौँ रे, 30जनामा 25जनाले नकारात्मक असर पार्छ आत्मिक क्षेत्रमा भने र पाँचजनाले चाहिँ खासै नकारात्मक असर पर्दैन भने, होइन? भनेदेखिपछि हामी के भन्छौँ भने 25 youth said social media has bad impact in spiritual development, where the five youths told it doesn't matter, होइन? अथवा social media doesn't affect in spiritual development. अब यसरी चाहिँ हामी इन्टरप्रेट गरिदिन्छौँ है। त्यसकारण यो अनि कहिलेकाहीँ चाहिँ रिसर्च मेथड यो टाइप्स, यो मेथोडोलोजी चाहिँ मिक्स मेथड पनि हुनसक्छ, जस्तै क्वालिटेटिभ अनि क्वान्टिटेटिभ। जस्तै अब क्वालिटेटिभमा चाहिँ हामी इन्टरभ्यूहरू लिन सकौँला, होइन? जस्तै लिट्रेचर रिभ्युजहरू, होइन, हामी गर्न सकौँला। त्यसपछि कमेन्ट्रीहरू युज गरेर त्यसको इन्टरप्रिटेसनहरू, जस्तै बिब्लिकल च्याप्टर भन्छौँ नि त, होइन? त्यो बिब्लिकल च्याप्टरहरूको कुराहरू हामी गरौँला। तर अनि अर्को तर्फबाट चाहिँ हामी क्वान्टिटेटिभ पनि गर्न सकौँला। जस्तै मेरोमा पनि मैले त्यही गरेको छु, दुइटै है, क्वालिटेटिभ र क्वान्टिटेटिभ है। र त्यस कारणले अब यो टाइप्स अफ मेथोडोलोजीमा चाहिँ त्यही भयो। अब common research method use in theology भनेको चाहिँ अब थियोलोजीमा चाहिँ सामान्यतया युज हुने मेथडहरू भनेको चाहिँ मेथोडको है, यो चाहिँ मेथोड भनिसकेपछि के हो? एक्जेजेटिकल भयो, होइन? Interpreting scripture within the original text, historical method study church history and doctrinal development, theological method analysis doctrine systematically, case study method examines specific ministry or churches, survey and interview methods gather data from people involved in ministry। भनेपछि यो मेथडको कुरा गरिरहेछ है। भनेपछि कुन कुन मेथड युज हुन्छ भनेपछि चाहिँ जस्तै एक्जेजेटिकल भनेको चाहिँ तपाईँको व्याख्या गर्ने हुन्छ नि, अनुवाद गर्ने, यो ओरिजिनल कन्टेक्समा बाइबललाई, होइन, बाइबलको खण्डहरूलाई अनुवाद गर्ने, त्यो केमा पर्यो? क्वालिटेटिभमा पर्यो। तर मेथड चाहिँ के भयो? मेथोडोलोजी चाहिँ क्वालिटेटिभ भयो, मेथड चाहिँ के भयो? एक्जेजेटिकल भयो। बुझ्नु हुँदैछ नि है? त्यस कारणले गर्दा अब जस्तै केस स्टडी मेथड, अब यहाँ चाहिँ survey and interviews method are gather data from people involved in ministry भने अब जुन सर्वे भन्ने छ नि त, सर्वे चाहिँ के के हो भन्दाखेरि सर्वे चाहिँ जस्तो न्युमेरिकल पनि हुनसक्छ, होइन? न्युमेरिकल भयो भने चाहिँ यो मेथड चाहिँ क्वेसन डिस्ट्रिब्युट गरेर हामी न्युमेरिकल गर्न सक्छौँ। अब त्यो न्युमेरिकल डेटा गर्न सक्छौँ, जसलाई चाहिँ हामी क्वान्टिटेटिभ मेथोडोलोजी भन्छौँ। भनिसकेपछि कुरो त्यो हो है। अब रिसर्च डिजाइन चाहिँ, research design outlines the structure of the study, It includes the research approach, scope, limitation and objectives. A clear research design ensures the study remains focused and achievable. है, अब रिसर्च डिजाइन आउटलाइन चाहिँ स्ट्रक्चर अफ the study हो, होइन? अब यो रिसर्च कसरी डिजाइन गरेको छ भनेर ओभरअल हामी कुरा गर्छौँ, जसले चाहिँ यो रिसर्च एप्रोच के हो, स्कोप के हो, यसको लिमिटेसन के हो, उद्देश्य के हो, होइन, भनेर चाहिँ बताउँछ। सोर्सेस अफ डेटा। अब यो डेटा कलेक्ट गर्नको लागि हामी के के सोर्सहरू प्रयोग गर्छौँ भनेर पनि कुरा हुन्छ मेथोडोलोजीमा है। जस्तै प्राइमेरी सोर्सेस इन्क्लुड, प्राइमेरी प्राथमिक सोर्सेस भनेको चाहिँ के हो? बाइबल हो, ओरिजिनल डकुमेन्ट्सहरू हो, इन्टरभ्यू हो र सर्वे हो है। Secondary sources include commentaries, Bible commentaries, theological किताबहरू, जर्नल आर्टिकलहरू, होइन, लेखहरू, डिजर्टेसन्स अथवा थेसिसहरू भयो। अनि अब यो दुइटै प्राइमेरी र सेकेन्डरी दुइटै सोर्स चाहिँ एउटा थियोलोजिकल ब्यालेन्स थियोलोजिकल रिसर्चमा चाहिँ एकदमै एसेन्सियल अथवा इम्पोर्टेन्ट हुन्छ, होइन? Sometimes we can use both resources, होइन? हामी जनरल बुकहरू पनि प्रयोग गर्छौँ, जस्तै लिट्रेचर रिभ्यूमा we use secondary sources, होइन, सच एज जर्नल्स, बुक्स, होइन? लिट्रेचर रिभ्यूमा त हामी त्यही गर्छौँ नि त, होइन? Already existing sources related to our title, होइन? We use the existing sources that related to our title. भनिसकेपछि these are the secondary sources, त्यो किताबहरू, आर्टिकलहरू, होइन, बाइबल कमेन्ट्रीहरू। जस्तै बाइबल कमेन्ट्री चाहिँ हामी बिब्लिकल च्याप्टरमा पनि we can use, होइन? भनिसकेपछि यो चाहिँ द्वितीय स्रोतहरू हो है। अनि पहिलो स्रोत भनेको चाहिँ सेक्रेड बुक्सहरू, जस्तै रिलिजियस बुकहरू, बाइबल, कुरान, गीता, यिनीहरू चाहिँ के हो? प्राइमेरी सोर्समा पर्छ, हरेक धर्मग्रन्थहरू। अनि ओरिजिनल डकुमेन्ट्सहरू, जस्तै ओरिजिनल फर्स्ट ह्यान्ड, होइन, लेटरहरू, कसैले लेखेको लेटर छ भने, मेल छ भने त्यो चाहिँ के हो भन्दाखेरि फर्स्ट ह्यान्ड हो, प्राइमेरी हो। अनि इन्टरभ्यू अनि सर्वे पनि प्राइमेरी सोर्स हो है। हामी डाइरेक्ट मान्छेसँग बुझ्छौँ नि त, सोध्छौँ नि त, होइन? त्यो प्राइमेरी सोर्स। अब डेटा कलेक्सन मेथड्स है। अब कलेक्सन चाहिँ कसरी गर्छौँ त अब यो भन्दाखेरि data may be collected through textual analysis, interviews, questionnaires, observation or document analysis. The method chosen depends on the nature of the research question. अब डेटा कलेक्सन चाहिँ हामी कसरी गर्छौँ भनेर पनि बताउनु पर्ने हुन्छ मेथोडोलोजीमा। भनिसकेपछि एउटा चाहिँ टेक्चुअल एनालाइसिस गरेर पनि हामी डेटाहरूलाई चाहिँ कलेक्ट गर्न सक्दो रहेछौँ। भनेको ओरिजिनल टेक्स्टमा गएर, होइन, शब्द शब्दले के के भन्छ भनेर, बाइबलको यो शब्दको अर्थ के हो भनेर हामीले ओरिजिनल ल्याङ्ग्वेजहरूमा गएर त्यसको एनालाइज गरेर पनि हामी त्यसको मुख्य कुराहरू थाहा गर्न सक्छौँ। अर्को चाहिँ इन्टरभ्यू गरेर हामी डेटाहरूलाई कलेक्ट गर्न सक्छौँ। क्वेसन बनाएर क्वेसन डिस्ट्रिब्युट गर्ने, अनि त्यसपछि फेरि कलेक्ट गर्ने, होइन? त्यसरी पनि डेटा कलेक्ट गर्न सकिन्छ। धेरै तरिकाहरू हुन्छन् है। अनि त्यसपछि डेटा कलेक्ट गरिसके पछाडि चाहिँ अब हामी त्यसको एनालाइज गर्नु पऱ्यो नि त। How we analyze that collected data, होइन? त्यो चाहिँ अब कसरी गर्ने त, कलेक्टेड डेटाहरूको एनालाइज कसरी गर्ने त भन्दाखेरि data analysis involves organizing, interpreting and evaluating collected information. अब डेटा एनालाइसिसले चाहिँ के के कुरालाई समेट्छ भने अर्गनाइज गर्ने, त्यो कलेक्टेड डेटाहरूलाई कसरी अर्गनाइज गर्ने, त्यसपछि कसरी त्यसको अनुवाद गर्ने, इन्टरप्रिटेसन कसरी गर्ने, त्यसपछि इभ्यालुएसन कसरी गर्ने, होइन, त्यो इन्फर्मेसनहरूलाई, त्यो तरिकाहरू चाहिँ यसमा समेटेको हुन्छ। In theological research, this includes thematic analysis, comparison of biblical text, theological reflection and synthesis of ideas है। भनेको चाहिँ अब थियोलोजिकल रिसर्चहरूमा चाहिँ, होइन, ईश्वरशास्त्रीय रिसर्चहरू, अनुसन्धानहरूमा चाहिँ के के पर्छ भने थिमेटिक एनालाइसिस भनेको चाहिँ थिमेटिक भनेको चाहिँ थिम, विभिन्न भनौँ छुट्टा छुट्टै टेक्स्टहरूबाट कमन थिम के हुनसक्छ त, होइन? जस्तै स्यालभेसन छ भने, हामी मुक्ति र उद्धारको विषयमा कुरा गर्दैछौँ भने चाहिँ विभिन्न प्यासेजहरूबाट मुक्ति र उद्धारको विषयमा कहाँ कहाँबाट के के कुरा चाहिँ सिक्न सकिन्छ भनेर त्यो एउटा कमन थिमलाई चाहिँ हामी के गर्छौँ? एनालाइज गर्छौँ है। Comparison of the biblical text, होइन? बिब्लिकल टेक्स्टहरूको कम्पेरिजन गर्ने, थियोलोजिकल रिफ्लेक्सन चाहिँ के हो त भनेर, होइन, त्यसरी गर्छौँ। यो चाहिँ एनालाइसिस। अब अर्को चाहिँ तपाईँले इन्टरभ्यू गरेको, होइन, अनि त्यसपछि जस्तै क्वान्टिटेटिभ गर्नुभएको छ, जस्तै क्वेसनरहरू बाँडेर 50 जनालाई क्वेसन बाँड्नु भएको छ र त्यसलाई तपाईँले कलेक्ट गर्नुभएको छ भने तपाईँले अब त्यसलाई न्युमेरिकल तरिकाबाट चाहिँ, होइन, त्यसलाई चाहिँ गर्नुपर्ने हुन्छ, होइन, कतिजनाले के के भने भनेर त्यसरी डेटा एनालाइज गर्नुपर्ने हुन्छ। अर्को चाहिँ अब the ethical consideration पनि एकदमै इम्पोर्टेन्ट पार्ट हो रिसर्च मेथोडोलोजीमा है। इथिकल कन्सिडरेसन भनेको चाहिँ के हो भने यो अब नैतिकताको कुरा आउँछ रिसर्चमा पनि, होइन, which is very important and it is needed to consider seriously है। किन भन्दाखेरि जस्तै यो इन्टिग्रिटीको कुराहरू आउँछ, इमान्दारिताको कुराहरू आउँछ, होइन? अनि त्यसपछि जस्तै इन्टरभ्यूहरू गरेको छ, क्वेसनहरू बाँडेको छ, कसैले रायहरू राखेको छ भनेदेखि कन्फिडेन्सियल विषयहरूमा, होइन, हामीले रिसर्च गर्दैछौँ भने त्यो इन्टरभ्यू दिने मान्छेको नाउँहरू हामी चाहिँ के गर्छौँ? कन्फिडेन्सियल राख्छौँ भनेको चाहिँ रिभिल गर्दैनौँ क्या रिसर्चमा, होइन? अनि एकदमै उसले मान्छेहरूले जस्तो उत्तर दिएका छन् त्यस्तै प्रकारले चाहिँ फेरबदल नगरिकन, थप घटाउ नगरिकन, होइन, उनीहरूले भन्न खोजेकै कुराहरूलाई हामीले इन्क्लुड गर्छौँ। यो सबै कुरा इमान्दारिताको कुरा पर्छ। त्यसकारण इथिकल कन्सिडरेसनमा चाहिँ हामीले यो कुरा बताउँछौँ। यो रिसर्चमा हामीले यो डेटा कलेक्टेड गर्दाखेरि अनि डेटा एनालाइसिस गर्दाखेरि, कन्क्लुजनहरू बनाउँदाखेरि, होइन, यो रिसर्च कन्डक्ट गर्दाखेरि चाहिँ इथिकल्ली चाहिँ हामी एकदमै अनेस्टी छौँ, यो यो गर्छौँ भनेर बताउनु पर्ने हुन्छ क्या। जस्तै ethical research requires honesty, proper citations, respect for participants, confidentiality and avoidance of plagiarism. Theology student must uphold integrity as research reflects their faith commitment. त्यस कारणले गर्दाखेरि जस्तै हामीले रिसर्चमा इन्टरभ्यू गरेको छौँ, 10 जनाको इन्टरभ्यू लिएको छौँ भने पार्टिसिपेन्टहरूलाई रेस्पेक्ट गर्ने, दबाब नदिने, होइन, जुनसुकै चाहेको बेलामा पनि छर्न सक्छन् भन्ने किसिमको ट्रान्सप्यारेन्ट राख्ने, आफ्नो रिसर्च के हो र हामी कसरी गर्दैछौँ भनेर हामी खुलाउने। जस्तै माइनरको केस हो भने, होइन, उमेर नपुगेको बच्चाहरूको छ भनेदेखि चाहिँ अभिभावकहरूसँग अनुमति लिने, होइन? अनि यो उनीहरू चाहिँ जुनसुकै बेलामा पनि उनीहरूलाई अप्ठ्यारो लाग्यो भने त्यो यो भनौँ बिचमा उनीहरूले चाहिँ यो क्वेसनहरू दिनलाई नदिन चाह्यो भने पनि उनीहरूले उनीहरूको अधिकार सुनिश्चित गर्ने आदि कुराहरू यसमा पर्छन्। कन्फिडेन्सियालिटीमा चाहिँ जस्तै गोपनीयता राख्नुपर्ने कुराहरू चाहिँ हामी राख्छौँ, एकदम इमान्दार भएर राख्छौँ भनेर भन्नुपर्ने हुन्छ क्या। त्यस कारण यो सबै कुरा चाहिँ के हो, इथिकल कन्सिडरेसनमा पर्छ। अहिले मेरो कामको पनि अलिकति त्यो इथिकल कन्सिडरेसन म तपाईँहरूलाई देखाउँछु कसरी हुन्छ भनेर है। अब इक्जाम्पल चाहिँ जस्तै मेथोडोलोजीको इक्जाम्पल अलिकति यहाँ मैले लेखिदिएको छु। रिसर्च टपिक चाहिँ the concept of repentance in Gospel of Luke है। अब रिसर्च टपिक के छ भने the concept of repentance in the Gospel of Luke, लुकाको सुसमाचारको पुस्तकमा पश्चातापको अवधारणा भन्ने एउटा विषय छ। पश्चातापको अवधारणा लुकाको सुसमाचारको पुस्तकमा है। अनि अब एप्रोच चाहिँ के हो भने यो एप्रोच चाहिँ मेथोडोलोजीको एप्रोच चाहिँ के हो भन्दाखेरि क्वालिटेटिभ है, क्वालिटेटिभ एप्रोच चाहिँ हामी गर्दैछौँ। अब क्वालिटेटिभ मेथोडोलोजी चाहिँ हाम्रो एप्रोच हो भनेको चाहिँ हामी के गर्छौँ, क्वान्टिटेटिभ गर्दैनौँ, क्वालिटेटिभ गर्छौँ। यसको मतलब चाहिँ हामी विभिन्न मेथडहरू युज गर्छौँ, जुन मेथडहरू चाहिँ के हो, biblical exegesis and theological analysis है। अब बिब्लिकल एक्जेजेसिस भनेको चाहिँ ओरिजिनल टेक्स्टले चाहिँ interpretation of the original text है। Biblical exegesis seeks to discover the original interpretation of the text है। त्यस कारणले गर्दाखेरि बिब्लिकल एक्जेजेसिस चाहिँ त्यो चाहिँ मेथड भयो, के भयो, क्वालिटेटिभको है। अब रिसोर्सहरू चाहिँ हामी के के युज गर्छौँ भन्दा बिब्लिकल टेक्स्ट युज गर्छौँ, कमेन्ट्रीहरू युज गर्छौँ, जर्नल आर्टिकलहरू युज गर्छौँ। त्यसको आउटकम के हुन्छ त भन्दाखेरि a deeper theological understanding of repentance for teaching and ministry। त्यसको आउटकम चाहिँ यो हुन्छ। भनिसकेपछि यो चाहिँ एक्जाम्पल दिएको है। अब importance of methodology of theology students कतिको इम्पोर्टेन्ट छ त भन्दा methodology trains student to read scripture carefully, think critically, write academically and serve the church faithfully. It balances faith with scholarly discipline होइन। धेरैचोटि हामी कुरा गर्छौँ, ए मिनिस्ट्री भइरहेछ भइहाल्छ नि भनेर होइन, तर ज्ञान र बुद्धि सिस्टमेटिक वेबाट होइन, एकदमै ठिक तरिकाबाट गर्नु र भइहाल्छ नि भनेर गर्नु पनि धेरै फरक पर्छ नि त होइन। त्यस कारणले अब मेथोडोलोजीले चाहिँ के गर्छ भने विद्यार्थीहरूलाई के कुरामा ट्रेन गर्छ भने राम्रोसँग ध्यान दिएर बाइबल पढ्ने, विचारशील भएर सोच्ने होइन, त्यसले के भने हो त वास्तवमै, यसको अर्थ के हो त, यसको कन्टेक्स्ट सन्दर्भ के हो त, मैले बुझेको र यसले भन्न खोजेको कुरा एउटै छ कि छैन होइन, आदि इत्यादि एकदमै क्रिटिकल्ली भएर सोच्ने बनाउँछ र एकदमै एकाडेमिकल्ली एउटा प्रपर होइन एकाडेमिकल्ली राइटिङ गर्नलाई, लेख्नको लागि यसले चाहिँ ट्रेन गर्छ अनि चर्चमा चाहिँ एउटा इमान्दार भएर सेवा गर्नको लागि पनि यसले सहायता गर्छ। त्यसकारण अब in conclusion, methodology provides structure, एउटा स्ट्रक्चर हामी कसरी रिसर्च गर्दैछौँ भने एउटा स्ट्रक्चर दिन्छ यसले, डिरेक्सन एउटा बाटो होइन, बाटो देखाउँछ। अर्को चाहिँ क्रेडिबिलिटीको कुराहरू आउँछ। एउटा चाहिँ हामी यसलाई के भन्छ, यसमा चाहिँ हामी उत्तरदायी हुने कुराहरू होइन, थियोलोजिकल रिसर्चमा चाहिँ उत्तरदायी हुने कुराहरू। A well defined methodology strengthen research quality and contributes meaningfully to biblical and theological scholarship है। अब एकदमै अर्थपूर्ण बाइबलीय र ईश्वरशास्त्रीय अध्ययनमा चाहिँ यसले के गर्छ, कन्ट्रिब्युट गर्छ। भनिसकेपछि मेथोडोलोजी अहिलेसम्म भन्दाखेरि तपाईँहरूले के के बुझ्नुभयो होइन? मेथोडोलोजी भनेको चाहिँ के हो भने सरस्वती के बुझ्नु भन्दाखेरि methodology is all about the procedure होइन, प्रोसेस अफ your research होइन। Methodology always explain that how you conduct your research. तपाईँले मेथोडोलोजीले चाहिँ तपाईँको रिसर्च कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ बताउने हो क्या। भनिसकेपछि तपाईँले के के सोर्सहरू प्रयोग गर्नुहुन्छ होइन, त्यो सोर्सलाई चाहिँ के के गरेर तपाईँले खोज्नुहुन्छ। जस्तै तपाईँको विषयमा तपाईँले सोर्स प्रयोग गर्दा प्राइमेरी सोर्स भन्नुभयो अरे होइन, प्राइमेरी सोर्समा के के पर्यो त? बाइबल पर्यो, त्यसपछि इन्टरभ्यू पर्यो होला होइन, त्यसपछि क्वेसन बाँड्ने कुराहरू आयो होला, सर्वे भन्छ नि जो चाहिँ त्यो पर्छ होला होइन। भनिसकेपछि अर्को सेकेन्डरी सोर्स भन्नुभयो। सेकेन्डरी सोर्समा के के पर्यो त? कमेन्ट्रिजहरू पर्यो, बुक पर्यो, आर्टिकल पर्यो, होइन, थेसिसहरू पर्यो। यो सबै कुरा चाहिँ सेकेन्डरी सोर्समा पर्यो। भनिसकेपछि तपाईँले सोर्स है प्राइमेरी एन्ड सेकेन्डरी भन्नुभयो, होइन? भनिसकेपछि तपाईँले आफ्नो रिसर्चमा के के सोर्स प्रयोग गर्नुहुन्छ भनेर बताउनु भयो। अब त्यो सोर्स पढिसकेपछि तपाईँले इन्फर्मेसन कलेक्ट गर्नुहुन्छ नि त, डेटा कलेक्सन, त्यो चाहिँ कुन मेथोडोलोजी प्रयोग गर्नुहुन्छ त भन्दाखेरि क्वालिटेटिभ कि क्वान्टिटेटिभ? क्वालिटेटिभ भयो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ अरे, गुणात्मक, होइन? गुणात्मक भनेको चाहिँ मल्टिप्लिकेसन भने होइन है, गुण भने विशेष, होइन, विशेषात्मक अथवा गुणात्मक, होइन? त्यो भनेको चाहिँ त्यसको क्वालिटी चाहिँ हामी निकाल्छौँ त्यसबाट। जस्तै बाइबल हो भने चाहिँ हामी एक्जेजेसिस गर्छौँ होला, होइन? ओरिजिनल टेक्स्टले के भन्छ त्यो, अनि त्यसपछि त्यसको अनुवाद चाहिँ कसरी हुन्छ त, वास्तविक साँच्चीको अनुवाद कसरी हुन्छ, ओरिजिनल टेक्स्टहरू ग्रिकले के भन्छ, हिब्रूले के भन्छ, त्यो कन्टेक्समा त्यो राइटरले, अथरले चाहिँ के भन्नु खोजे हो, होइन, त्यो कुराहरू लेख्छु। जस्तै एक ठाउँमा के भनेको छ भने तपाईँको हितोपदेश कि केमा दुईजना दुई सुताले बाँधेको, तिन सुताले बाँधेको डोरी चाहिँ बलियो हुन्छ, होइन, दुईजना सुत्यो भने चाहिँ न्यानो हुन्छ आदि इत्यादि कुराहरू गरेछ नि क्या हितोपदेश कि कुन पुस्तकमा है। अनि अब त्यो अथर लेख्ने जो व्यक्ति बाइबलको, होइन, उसले त्यो भन्न खोजेको के हो त? त्यो ओरिजिनल कुराहरू चाहिँ के गर्ने, एक्जेजेसिस गर्यो भने चाहिँ भन्न खोजेको कुन सन्दर्भमा लेखेको भनेर चाहिँ बुझिन्छ क्या। जस्तै अहिले चाहिँ त्यो प्रायः जस्तो विवाहको केसमा कुरा गरिदिन्छन्, होइन, दुईजना चाहिँ न्यानो हुन्छ, ओछ्यान न्यानो हुन्छ आदि इत्यादि कुराहरू। तर त्यो कन्टेक्स्ट चाहिँ तपाईँले माथि हेर्नुभयो भने त्यसको टपिक चाहिँ मित्रता भन्ने टपिक छ कि मित्र के साथीहरू। अब त्यो चाहिँ कुन कन्टेक्समा लेखिरहेछ भन्दाखेरि जस्तै अब गोठालो हुँदाखेरि, वस्तुभाउ चराउँदै हिँड्दाखेरि अथवा यात्रा गर्दाखेरि, होइन, त्यतिखेर त अब लामो लामो यात्रा गर्नुपर्ने, एक दिन दुई दिन तिन दिन लगाएर, होइन, गोठालो जीवन बिताउँदाखेरि चाहिँ महिनौ दिनसम्म बाहिर बस्नुपर्ने, होइन, पालहरूमा बस्नुपर्ने। अनि त्यो गर्दाखेरि चाहिँ दुईजना मित्रहरू सँगै सुत्दाखेरि चाहिँ, होइन, समूहमा सुत्दाखेरि चाहिँ त्यो चाहिँ तातो हुन्छ। अनि तिन सुतीले बाँडेको डोरी, दुई सुताले बाँडेको, तिन सुताले बाँडेको के भनेको छ त्यो चाहिँ बलियो हुन्छ भन्नुको कारण त्यो मित्रताको चाहिँ के अरे विशेषता त्यो भन्नु खोजेको हो। यद्यपि त्यो अरू अरू कुरामा नै एप्लिकेबल होला, तर वास्तवमा चाहिँ कुरा के हो भने त्यो राइटरले चाहिँ त्यो कन्टेक्समा लेखेको हो नि त, होइन? भन्नाले यो चाहिँ क्वालिटेटिभ जुन कुरा छ यसले चाहिँ के गर्छ भने इन्टरप्रिटेसन गर्छ प्रपर वेबाट, ओरिजिनल टेक्स्टले चाहिँ वास्तवमै भने के छ भनेर चाहिँ के गर्छ, अनुवाद गर्छ इमान्दार भएर। त्यसपछि अब एप्लिकेसनको पाटो फरक होला, होइन, विभिन्न सन्दर्भमा हामी we can apply that text, होइन, त्यो चाहिँ क्वालिटेटिभ भयो। अब इन्टरभ्यू पनि अ काइन्ड अफ क्वालिटेटिभ, होइन, किनभने जस्तै त्यो भनेको त न्युमेरिकल आधारमा हुँदैन नि त, कति सङ्ख्याले इन्टरभ्यू दिए भन्ने आधारमा त हुँदैन, तर उसले के भन्दैछ भन्ने कुराको अनुवादमा भर पर्ने कुरा हो नि त, होइन। That is why interview is also called the qualitative, होइन, we interpret the interviewer's intentions, होइन त। तर अब हामीले के अरे सर्वे गर्दैछौँ भने त हामी कसरी गर्छौँ भन्दाखेरि क्वेसनरहरू डिस्ट्रिब्युट गर्छौँ। प्राय चाहिँ क्लोज एन्डेड क्वेसनहरू हुन्छ सर्वेमा है। क्लोज एन्डेड क्वेसन, राय बुझ्ने भन्दा पनि यस अर नो भन्ने चाहिँ प्रायः जसो सर्वेमा हुन्छ, होइन। जस्तै गर्छ अथवा गर्दैन, होइन त। जस्तै तपाईँको विचारमा सोसियल मिडियाले सोसियल मिडियाले आत्मिकी क्षेत्रमा कतिको नकारात्मक प्रभाव पार्छ भनेर क्वेसन बनाएको छ भने हामीले अप्सनहरू त्यहाँ राखेको हुन्छ, ठिक्कको होइन, धेरै, कमी अनि पार्दैन भन्ने चारवटा अप्सन। र त्यो चारवटा अप्सनमा त उनीहरूले आफ्नो राय राख्दैनन्, तर टिक मात्रै लाउँछन्। त्यस कारणले गर्दा त्यो चाहिँ के भने न्युमेरिकल भयो क्या, होइन, त्यो चाहिँ क्वान्टिटेटिभ भयो। जस्तै 10जनाले धेरै राखेको छ भने 10जनाले धेरै भने मात्र भन्ने हो हामीले। अब किन धेरै भने भनेर we cannot के अरे डिस्क्राइब it, होइन, इन्टरप्रेट। त्यस कारण त्यो के भयो? न्युमेरिकल भयो क्या, त्यो चाहिँ क्वान्टिटेटिभ भयो है। त्यस कारण यो दुइटामा चाहिँ तपाईँहरूले अलिकति स्पष्ट हुनुहोस् है त। भनेपछि यो चाहिँ मेथोडोलोजी, हाम्रो मेथोडोलोजीको रिसर्चको यो एप्रोच भयो, how we collect the datas होइन, information, how we collect the information भन्ने कुरा चाहिँ एउटा क्वालिटेटिभ, एउटा क्वान्टिटेटिभ भयो है। भनिसकेपछि अब क्वालिटेटिभमा हामीले एउटा स्पेसिफिक मेथडलाई युज गर्छौँ भने त्यो के हुन्छ? मेथड हुन्छ कि। मेथोडोलोजी चाहिँ क्वालिटेटिभ भयो होइन, गुणात्मक भयो। र अब गुणात्मकमा चाहिँ कुन मेथड युज गर्ने भन्दाखेरि चाहिँ एक्जेजेसिस भन्यो भने त्यो एउटा मेथड भयो, अर्को चाहिँ हिस्टोरिकल एनालाइसिस भन्यो भने त्यो अर्को मेथड भयो, होइन त। त्यसरी हामी के गर्छौँ, त्यो स्पेसिफिक मेथडलाई हामी त्यो एप्रोच, मेथोडोलोजीको एप्रोचभित्र चाहिँ यो यो मेथड युज गर्छौँ भनेर हामी भनिदिन्छौँ है। त्यो भयो। त्यस कारणले गर्दाखेरि डेटा कसरी कलेक्ट गर्ने, डेटाको कसरी इन्टरप्रेट गर्ने होइन, अनि त्यसपछि इथिकल कन्सिडरेसन के हो, हाम्रो इथिक्स, यो रिसर्चको इथिक्स है, नैतिकता चाहिँ कसरी कायम राख्छौँ भन्ने कुरामा हामी बताउने। त्यसपछि यसको लिमिटेसन के हो भनेर पनि हामी बताउँछौँ र यसको उद्देश्य के हो भनेर पनि हामीले बताउँछौँ आदि इत्यादि कुराहरू मेथोडोलोजीमा पर्छ। अहिले अब यस पछाडि चाहिँ अब हामी आउटलाइन कसरी, how can we create the outline होइन, how we build the outline for methodology chapter होइन, which is chapter 4। Chapter 4को outline कसरी बनाउने भनेर we gonna learn है। त्यस पछाडि we will practice making outline from tomorrow है त। त्यसपछि जतिले च्याप्टर 1, 2, 3 गरिसक्नु भएको छ होइन, भेरी गुड। अब तपाईँहरूले च्याप्टर 4को लागि you can start होइन, work for the chapter 4। Otherwise, how many of you have not done chapter 2 or 3 or chapter 1 yet होइन, please submit as soon as possible. तपाईँले त्यो जति सक्दो चाँडो बुझाउनुहोस् र किनभने अब यो चाहिँ तपाईँले पुरा गर्दै जानुपर्छ है। अनि अन्तिममा चाहिँ तपाईँले के गर्नुहुन्छ, तपाईँले सबै गरेको आउटलाइनहरूलाई तपाईँले कम्बाइन्ड गर्नुहुन्छ र तपाईँको टपिक लेख्नुहुन्छ अनि होल थेसिसको आउटलाइन एउटैमा तपाईँले लेखेर you have to submit at the end of the course है त। बुझ्नुभयो नि? ल, अहिले चाहिँ हामी 10 minutes, I think 10 minutes break। हामी यो कन्टेन्टलाई हेर्छौँ अनि त्यसपछि चाहिँ सङ्गतिमा छु, क्यामेरा अफ हुन्छ। सङ्गतिमा बसी बसी कसरी पढ्नु त हो, सङ्गति गर्ने कि पढ्ने त अब? ल, मन्दिर तुष्टि होइन, तुष्टि। ल, let me start the outline. ल, के भयो फेरि?
आउटलाइनलाई हेरौँ है त। ल, के हुन्छ यो आउटलाइन हो र यो होइन, यसलाई बन्दै गरिदिन्छु।
सरले हामीलाई यसको फाइल पठाउनु भएको छैन है अहिलेको?
म पठाइदिन्छु अब यो क्लास सकेर। ल ल, हामी यो आउटलाइन हेरौँ। सरी, ल, च्याप्टर 4 चाहिँ मेथोडोलोजी है, मेथोडोलोजी हुन्छ। अब आउटलाइनमा चाहिँ यहाँ हाम्रो धेरै छैन, you can follow the same outline for everyone है, तर you have to describe at least one paragraph of each topic है। यो आउटलाइन बनाउँदाखेरि होइन, you can follow the same pattern of this outline, but you have to describe your own way है, किनभने यो चाहिँ बेस्ड अन your topic होइन, based on your methodology you have to describe all the topic based on your topic है त, टाइटल अफ the research. अब यसमा च्याप्टर 4मा चाहिँ मेथोडोलोजी, पहिला चाहिँ रिसर्च एप्रोच हुन्छ, अनि रिसर्च डिजाइन, अनि resources of data, methods of data collection, method of data analysis, scope and limitation of the study, ethical consideration होइन। यतिवटा छवटा चाहिँ तपाईँको के भयो भन्दाखेरि यो आउटलाइन भयो है। भनिसकेपछि हाम्रो च्याप्टर इन्ट्रोडक्सन च्याप्टर, the first च्याप्टरको outline पनि होइन, you have to follow the same outline for every topic होइन, तर त्यसको त्यहाँभित्र लेख्ने कुरा चाहिँ तपाईँको टाइटल अनुसारको, थेसिस टाइटल अनुसारको चाहिँ हुनु पऱ्यो नि त। त्यो चाहिँ डिफ्रेन्ट हुन्छ, जस्तै क्वेसनहरू डिफ्रेन्ट हुन्छ, टाइटल डिफ्रेन्ट भएपछि obviously question also is different होइन। अनि अरू अब यो मेथोडोलोजीको कुरा पनि यो के अरे आउटलाइन चाहिँ एउटै बनाउँदा हुन्छ, तर यहाँभित्र डिस्क्राइब गर्ने कुराहरू चाहिँ तपाईँको टाइटल अनुसारको फरक हुन्छ है। तपाईँले अब how you conduct your research होइन, based on that you have to describe every topic of this outline होइन। अब रिसर्च एप्रोचमा चाहिँ जस्तै के के हुन्छ यसमा, यो एक्जाम्पल दिएछ है। This chapter explains the research methodology used in the study. It describes the research approach, design and resource of data, methods of data collection, data analysis, procedures, and ethical consideration. The purpose of this chapter is to clearly explain how the research was conducted in order to ensure clarity, validity, and academic reliability. अब यो चाहिँ प्रायः जसो रिसर्च एप्रोचमा चाहिँ नर्मली सबैले यही नै लेख्दा भइहाल्यो, तर जस्तै this study includes qualitative research approach। जस्तै अब तपाईँले के मात्र गर्नुहुन्छ, क्वालिटेटिभ मात्र गर्नुहुन्छ कि होइन, अनि क्वालिटेटिभ र क्वान्टिटेटिभ दुइटै गर्नुहुन्छ कि, त्यो भयो भने चाहिँ मिक्स एप्रोच भनेर लेख्नु पर्यो होइन। त्यो है, this study includes a qualitative research approach. Qualitative research focuses on understanding meaning, concepts and interpretation rather than numerical data भनेपछि अब न्युमेरिकल डेटा चाहिँ केमा पर्यो, क्वान्टिटेटिभमा पर्यो। त्यस कारणले अब यो क्वालिटेटिभले चाहिँ के गर्छ, न्युमेरिकल भन्दा पनि understanding meaning, concept and interpretation है अफ the theme होइन। अब रिसर्च डिजाइनमा चाहिँ the research design of this study is descriptive and analytic in nature. यो चाहिँ इक्जाम्पल दिएको छ। अब यो डिजाइन चाहिँ के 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 भन्ने छ भने एउटा जस्तै descriptive and analytic in nature भन्दैछ है। यो चाहिँ एउटा चाहिँ व्याख्यात्मक, व्याख्या गर्ने र एनालाइज गर्ने होइन, यो नेचरमा चाहिँ यस्तो छ।
र the study seeks to describe and analyze theological concept based on biblical text and scholarly literature. अब यहाँ मैले चाहिँ के भनिरहेको छु भने यो रिसर्चले चाहिँ के गर्छ, डिस्क्राइब गर्छ र थियोलोजिकल कन्सेप्टहरूलाई र बाइबलको टेक्स्टहरूलाई अनि स्कलरली लिटरेचर, जो चाहिँ थियोलोजियनहरूले लेखेको लिटरेचरहरू, बुकहरू, आर्टिकलहरूलाई चाहिँ के गर्छ, डिस्क्राइब गर्छ र एनालाइज गर्छ। त्यो तरिकाले चाहिँ यो डिजाइन गरिएको छ यो रिसर्च भनेको। The design helps to systematically examine the research problem and present well structured findings. अब यसले के गर्छ, रिसर्च प्रब्लमको चाहिँ सिस्टमेटिकल्ली एक्जामिन गर्छ, जाँच गर्छ र जति पनि डाटाहरू हामी फाइन्डिङ गर्छौँ होइन, कलेक्ट गर्छौँ, पत्ता लगाउँछौँ, त्यसलाई चाहिँ के गर्छ, एकदम वेल स्ट्रक्चर वेमा चाहिँ प्रेजेन्ट गर्छ भनेर यो डिजाइनमा मैले लेखेँ होइन। अब सोर्सेस अफ डेटा, अब डाटाको सोर्सेसहरू चाहिँ हामी अब कहाँबाट कलेक्ट गर्छौँ त होइन, which are the sources could be for our research होइन भनिसकेपछि यहाँ के भनेको छ, the study makes use of both primary and secondary sources होइन। यो दुइटै बोथ प्राइमेरी र सेकेन्डरी सोर्सेसहरू चाहिँ हामीले युज गर्छौँ यो स्टडीमा। Primary sources include the Holy Bible. अब मेरो प्राइमेरी सोर्सेसमा चाहिँ के के युज गर्छु त भनेर मैले बताउनु पऱ्यो। त्यो चाहिँ Bible, original biblical text relevant to the topic, topic सुहाउँदो चाहिँ ओरिजिनल बाइबलको टेक्स्टहरूलाई, भर्सहरू होला होइन, प्यासेजहरू होला, च्याप्टरहरू होला होइन, these things will be used as the primary sources. अब सेकेन्डरी सोर्सेसमा चाहिँ इन्क्लुड्स कमेन्ट्रिज, सेकेन्डरी सोर्सेस भयो, थियोलोजिकल बुकहरू, एकाडेमिक जर्नलहरू, आर्टिकलहरू भइहाल्यो, scholarly publication that support and interpret the primary data. भनेको चाहिँ अब यो प्राइमेरी डाटालाई सपोर्ट गर्नको लागि र अनुवाद गर्नको लागि चाहिँ म के सेकेन्डरी सोर्सेसहरू युज गर्दछु, त्यो चाहिँ के के हो, कमेन्ट्रीहरू हो, थियोलोजिकल बुकहरू हो, एकाडेमिक जर्नल, आर्टिकलहरू, स्कलरली पब्लिकेसनहरू हो। किनभने बाइबलको टेक्स्टलाई चाहिँ अब म आफैले चाहिँ इन्टरप्रेट गर्न सक्दिनँ होला होइन, which is the primary sources, I can use the biblical passage and verses, तर त्यसको सही अनुवाद गर्नको लागि I need secondary source which is commentaries होइन। कमेन्ट्रीको आधारमा चाहिँ म त्यो मेरो प्राइमेरी सोर्सलाई चाहिँ के गर्छु, व्याख्या गर्छु भनेर मैले भने है। सोर्सको डाटा कुरा। मेथड्स अफ डाटा कलेक्सन। अब डाटा कलेक्सन गर्ने मेथड चाहिँ के हो त भन्दाखेरि data for this research were collected through textual analysis of biblical passage and review of relevant theological literature. अब मैले चाहिँ के गर्दैछु भन्दाखेरि textual analysis of biblical passage, बाइबलको खण्डको टेक्चुअल एनालाइसिस गर्छु होइन, त्यो अक्षर के के भने हो त्यसको एनालाइसिस गर्छु र रिभ्यू गर्छु थियोलोजिकल, यो रिलेभेन्ट थियोलोजिकल लिटरेचरको म रिभ्यू गर्छु भनेर मैले भने। जस्तै लिटरेचर रिभ्यूको कुराहरू आयो होइन। अब key biblical text related to the research topic were carefully selected and examined. बाइबलको मुख्य टेक्स्टहरू होइन, प्यासेजहरूलाई चाहिँ सिलेक्ट गर्छु र त्यसको जाँच गर्छु। Scholarly work were reviewed to understand different theological perspective. भनेको यो स्कलरली किताबहरू जति पनि छ नि त्यसको चाहिँ म के गर्छु, रिभ्यू गर्छु, थियोलोजिकल विचारहरू होइन, दृष्टिकोणहरू बुझ्नको लागि, फरक फरक थियोलोजिकल विचारहरू बुझ्नको लागि त्यसको रिभ्यू गर्छु। भनेपछि all together what I have said about literature review होइन, that includes different books, theological books, literature, journal article and publication. अब त्योहरू चाहिँ लिटरेचर रिभ्यूमा इन्क्लुड गर्छु भने। अनि त्यस पछाडि चाहिँ मैले अर्को कुरो के भने भन्दाखेरि बिब्लिकल च्याप्टरको पनि यो मैले कुरा गरिरहेको छु यहाँ है, बिब्लिकल प्यासेजहरूको म रिभ्यू गर्छु होइन।
थियोलोजिकल लिट्रेचरहरू, रिलेभेन्ट थियोलोजिकल लिट्रेचरहरूको लागि चाहिँ। ल, अब एनालाइज चाहिँ म कसरी गर्छु त भन्दाखेरि, collected data were analyzed using thematic and exegetical analysis, होइन? अब थियोमेटिक र एक्जेजेटिकल भनेको के हो भन्दाखेरि, एक्जेजेटिकल मेथड भनेको it is way of studying the Bible that seek to discover the original meaning of text as intended by the biblical author. अब यो भनेको चाहिँ, यो चाहिँ which is very important है। Why? Because always we try to interpret in our own context क्या, होइन? हामी आफ्नै सन्दर्भमा अनुवाद गर्ने कोसिस गर्छौँ क्या, which is wrong way है। अब एक्जेजेटिकल मेथड भनेको चाहिँ पहिला हामी के गर्छौँ भने अथोरले, जुन अथोर हो नि, जस्तै मत्तीको पुस्तक हामीले एक्जेजेसिस गर्दैछौँ भने मत्तीले चाहिँ कुन सन्दर्भमा त्यो कुरा बोलिराखेको छ भनेर first we have to discover के, होइन? भनिसकेपछि त्यतिखेर मत्तीले कुन सन्दर्भमा यो कुरा बोल्यो त, लेख्यो त भनेर चाहिँ पहिला हामी एनालाइज गर्छौँ एक्जेजेटिकल मेथडमा चाहिँ है। ओरिजिनल मिनिङ क्या, ओरिजिनल मिनिङ चाहिँ के हो भनेर, त्यो भन्न खोजेको के हो त, होइन? जस्तै स्वर्गमा धन सम्पत्ति थुपार, पृथ्वीमा होइन, होइन? त्यो कुन इन्टेन्सनले लेख्या हो त, किन त्यो भने हो त, के धन सम्पत्ति थुपार्नै नहुने भने हो त, होइन? त्यो किन, कस्ता मान्छेहरूलाई मत्तीले किन त्यो भन्दैछन् भनेर त्यो ओरिजिनल मिनिङ, त्यो टेक्स्टको ओरिजिनल मिनिङ, त्यही पनि अथोरको कन्टेक्समा चाहिँ हामी के गर्छौँ, डिस्कभर गर्न कोसिस गर्छौँ एक्जेजेटिकलमा चाहिँ। अनि थियोमेटिक मेथड भनेको चाहिँ it studies the Bible by focusing on a specific theme and tracing it across multiple biblical passages भनेको एउटा निश्चित थिममा, होइन, निश्चित एउटा थिमलाई के भन्छ नेपालीमा? विषय, एउटा निश्चित विषयमा अथवा निश्चित एउटा थिममा चाहिँ, निश्चित थिमलाई फोकस गरेर बाइबलको विभिन्न प्यासेजहरूलाई चाहिँ हामी के गर्छौँ, विभिन्न प्यासेजहरूमा एउटै निश्चित थिम कहाँ कहाँ छ भनेर हामी खोज्छौँ। त्यसलाई थियोमेटिक मेथड भन्छ। जस्तै मैले अघि नै पनि इक्जाम्पल दिएको थिएँ, होइन? जस्तै मुक्तिको विषयमा if we are doing thematic, using thematic method about the salvation, होइन, what we do, we go to multiple passages of the Bible, even in Old Testament and New Testament, and then we try to find out the theme which is salvation, होइन? भनिसकेपछि यदि मुक्तिको विषयमा, उद्धारको विषयमा हामी थियोमेटिक मेथड युज गर्दैछौँ भने चाहिँ हामी ओल्ड टेस्टामेन्ट, न्यू टेस्टामेन्टको टेक्स्टहरूमा, प्यासेजहरूमा जान्छौँ र यो मुक्तिको विषयमा कुन कुन, पुरानो करारमा कुन कुन ठाउँमा चाहिँ मुक्तिको विषयमा बोलिएको छ र नयाँ करारमा कुन कुन ठाउँमा मुक्तिको विषयमा बोलिएको छ भनेर हामी के गर्छौँ, एउटै थिमलाई फोकस गरेर बाइबलको विभिन्न प्यासेजमा चाहिँ त्यो विषयमा के के भने रहेछ त भनेर we studied है। यसलाई थियोमेटिक भन्छ। एक्जेजेटिकल भनेको चाहिँ एउटै प्यासेजलाई हामी कुरा गर्छौँ र त्यही प्यासेजमै रहेर चाहिँ अथोरले वास्तवमा के कुरा भनेको छ भनेर we try to find out, होइन, discover the original meaning. Thematic भनेको चाहिँ अक्रस the multiple प्यासेजेस, होइन, we try to find out the specific theme out of this passages है त। भनिसकेपछि धेरै बाइबलको खण्डहरूलाई हेरेर एउटै थिमको हामी स्टडी गर्छौँ थियोमेटिक मेथडमा चाहिँ। भनेपछि त्यो भयो। अर्को चाहिँ scope and limitation of the study। यो चाहिँ मेथोडोलोजीमा हामी यो पनि डिस्क्राइब गर्छौँ। त्यो भनेको चाहिँ this study is limited to selected biblical text and theological sources related research topic, होइन। भनेको अब यो लिमिटेसन के छ त भन्दाखेरि यसले चाहिँ लिमिटेड सिलेक्टेड बिब्लिकल टेक्स्ट र थियोलोजिकल सोर्सेसहरूलाई, जो चाहिँ मेरो टपिकसँग रिलेभेन्ट छ, त्यसको एउटा सिलेक्टेड निश्चित बाइबलको पदहरू, होइन, प्यासेजहरू र थियोलोजिकल सोर्सहरूलाई मात्र के गरेको छ, सिलेक्ट गरेको छ। It doesn't attempt to cover all possible interpretation but focuses on major theological perspective भनेको छ। अब यसले चाहिँ के गर्दैन, यो पुरै सम्भावित सबै इन्टरप्रिटेसनहरूलाई चाहिँ कभर गर्दैन, तर चाहिँ केही थियोलोजिकल मेजर मुख्य मुख्य धर्मशास्त्रीय दृष्टिकोणलाई चाहिँ समेटेको छ भने। The scope is confined to academic and theological analysis rather than empirical field research। अब यो भनेको चाहिँ इम्पेरिकल फिल्ड रिसर्च गरेको छैन यसमा। यसमा चाहिँ एकाडेमिक र थियोलोजिकल राइटिङ्सहरूको मात्रै एनालाइज गरेको छ भनेर भने। अब इथिकल कन्सिडरेसनमा चाहिँ ethical standards were maintained throughout the research process। र यो रिसर्च प्रोसेसमा चाहिँ नैतिकको एउटा मापदण्डलाई चाहिँ मेन्टेन गरेको छ। All sources were properly acknowledged to avoid plagiarism। Plagiarism, साहित्यिक चोरीलाई एभोइड गर्नको लागि चाहिँ सबै सोर्सेसहरूको चाहिँ प्रपरली के गरेको छ, पहिचान गरिएको छ। Biblical text were interpreted responsibly without distortion है। अब बाइबलको चाहिँ यो अनुवाद गर्दाखेरि चाहिँ एकदमै जिम्मेवारीपूर्वक यसलाई तोडमोड नगरिकन, होइन, नोक्सानी नगरिकन चाहिँ अनुवाद गरिएको छ। Academic honesty and integrity were upheld in the presentation of data and conclusion। अब यो चाहिँ शैक्षिक इमान्दारितालाई चाहिँ कायम राखिएको छ। के गर्दाखेरि, यो डाटाहरू प्रेजेन्ट गर्दाखेरि र कन्क्लुजन लेख्दाखेरि चाहिँ बायस नगरिकन, होइन, मेरो आफ्नै कुरा नगरिकन, इन्टरप्रिटेसनले जे जे भन्छ, कलेक्सन गरेको डाटाले त्यही त्यही कुराहरू मात्र समेटेको छ भनेर भनेको। त्यस कारणले गर्दाखेरि चाहिँ यो यति कुराहरू चाहिँ, होइन, रिसर्च मेथोडोलोजीमा तपाईँहरूले बताउनुपर्छ आफ्नै हिसाबले है। अब यसलाई म ऊ पनि गरिदिन्छु है, ट्रान्सलेट पनि गरिदिन्छु into Nepali language, which is helpful for your understanding, होइन। अनि त्यस पछाडि चाहिँ अब तपाईँले यसमा चाहिँ अब काम सुरु गर्नु पर्यो। तपाईँकै त्यो पहिलाकै जुन टाइटल छ, थेसिस टाइटल, त्यसकै आधारमा तपाईँले के के गर्नुहुन्छ, जस्तै some of you are thinking to do empirical research, होइन, distribute, going to field and distribute the questionnaire, taking interview, होइन। If you are thinking of that, then the research approach, होइन, research design, source of data, methods and data collection, all these are based on your plan है, should be based on your plan। तर if some of you are thinking only using this primary and secondary sources, like you are not want to, you don't want to go field and do empirical research, then these paragraph should be accordingly है। अब त्यस कारणले अब कोहीले चाहिँ तपाईँ फिल्डमा गएर इन्टरभ्यू लिने, क्वेसनरहरू डिस्ट्रिब्युट गर्ने सोच्नु भएको छ भने चाहिँ त्यही अनुसारले मिक्स मेथडहरू युज हुन्छ भनेर त्यही अनुसारले सबै कुराहरू डिस्क्राइब गर्नु पर्यो। यदि अब तपाईँहरूमध्ये कतिजनाले म फिल्ड रिपोर्ट गर्दिनँ, जान्न, होइन, थियोलोजिकल बुक र बाइबलको मात्रै युज गरेर म रिसर्च गर्छु भन्नुहुन्छ भने चाहिँ फेरि त्यही अनुसारले तपाईँको सबै कुराहरू त्यही अनुसारले लेख्नुपर्ने हुन्छ है त। बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि यो व्याख्या चाहिँ डिपेन्ड्स अन your plan है, प्लान अफ रिसर्च। ल, अरू केही छ? If you have any question about the related to this topic होइन, you can ask.
त्यसो भने यो थेसिस 4 चाहिँ यो थेसिस 1 अनुसार जाने भयो नि सर?
हजुर?
थेसिस 1मा भएको त्यो कुराहरूबाट लेख्नु पर्यो।
थेसिस 1मा भएको?
च्याप्टर 1 भन्नुभएको मैले, च्याप्टर 1।
च्याप्टर 1।
च्याप्टर 1मा? च्याप्टर 1मा भएको कुराहरू लेख्ने होइन। च्याप्टर 1मा त तपाईँले अलिकति च्याप्टर 1मा चाहिँ मेथड के हुन्छ भनेर कोही कोहीले बताउँछन् मेथोडोलोजी होइन, तर यो चाहिँ तपाईँको रिसर्चकै एउटा इन्डिभिजुअल च्याप्टर हो क्या, च्याप्टर 4। यसमा चाहिँ तपाईँले एकदमै डिटेलमा बताउनुहुन्छ क्या तपाईँको प्रोसेसको विषयमा। यो चाहिँ च्याप्टर 4 हो। च्याप्टर 1 त तपाईँले अर्कै भयो, च्याप्टर 2।
च्याप्टर 1, 2 एन्ड 3मा रहेर नै त्यो सबै समेटेर यसलाई 4लाई गर्नु पऱ्यो होइन, टप टु बटम।
अथवा च्याप्टर 1मा जुन सब्जेक्टमा उहाँले लेख्दै हुनुहुन्छ त्यसैलाई नै आधार मानेर यो च्याप्टर 4 पनि गर्ने कुरा गर्नुभयो होला हाम्रो बाजेले।
मेथड चाहिँ अब तपाईँले त्यो सबै चाहिँ कसरी गर्नु भएको छ भनेर चाहिँ तपाईँले मेथड बताउने हो यसमा होइन। तपाईँले च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 चाहिँ कसरी गर्नुभयो त होइन,
त्यसैको बेसमा लिएर गर्ने।
अनि फेरि च्याप्टर 4 भयो, च्याप्टर 5 र च्याप्टर 6 कसरी गर्नुहुन्छ, अगाडिको तिनवटा कसरी तपाईँले गर्नुभयो र अब पछाडि चाहिँ तपाईँले कसरी गर्नुहुन्छ भनेर चाहिँ यसमा त्यो आउटलाइन छ नि, त्यो आउटलाइनमा तपाईँले एक एक गरेर बताउँदै जाने। अब अलिकति सुरुमा गाह्रो हुन्छ, त्यो एक्जाम्पल तपाईँले हेर्नु, त्यो एक्जाम्पललाई होइन फलो गर्नु है। अब धेरै एकदमै त्यो सोच्नु पर्दैन सर, र तपाईँले जे जसरी बुझ्नु भएको छ at least you should try होइन, you try to write the outline and also you need to describe every topic of the outline है त। पोइन्ट्सहरूलाई चाहिँ you have to describe. त्यो चाहिँ अब तपाईँले कसरी विचार गर्नुभएको छ भन्ने। अब कोही कोहीले चाहिँ मिक्स मेथडहरू, if you होइन thinking to use mix method, quantitative र क्वालिटेटिभ दुइटै तपाईँले सोचिरहनु भएको छ भने होइन, त्यसरी नै तपाईँले लेख्नु पर्यो। रिसर्च मेथडमा, मेथोडोलोजीमा सबै एप्रोचहरूदेखि लिएर एभ्रिथिङ होइन should be according to your thinking होइन, अकर्डिङ टु your plan. त्यही अनुसारले अब त्यो छुट्टा छुट्टै हुनसक्छ क्या, सबैको एउटै हुँदैन नि त। अब मैले पनि मिक्स मेथड गरेको छु होइन, क्वालिटेटिभ पनि गरेको छु, क्वान्टिटेटिभ पनि गरेको छु। क्वान्टिटेटिभमा चाहिँ मैले के गरेँ भन्दाखेरि ऊ गरेँ, न्युमेरिकल क्वेसनरहरू सर्वे गरेको। अब त्यसमा चाहिँ I choose 20 churches in Kathmandu Valley and then I distributed to questionnaires to the 20 pastors, women, parents and childrens and as well as Sunday school teacher. त्यो क्वेसनरहरू डिस्ट्रिब्युट गरेँ। अनि त्यस पछाडि त्यो चाहिँ क्लोज एन्डेड क्वेसन हुन्छ। क्लोज एन्डेड भनेको चाहिँ यस र नोमा उत्तर दिने। अनि त्यसपछि इन्टरभ्यूमा, अनि त्यस पछाडि ओपन एन्डेड क्वेसन पनि हुन्छ, जसमा चाहिँ रायहरू, उनीहरूको विचारहरू चाहिँ ओपनली होइन, the participant can write openly होइन। त्यो त्यस कारणले अब मिक्स मेथड भएको कारणले गर्दाखेरि चाहिँ त्यही अनुसारले मैले गरेको छु। जस्तै पख्नु है त, मेरो एकचोटि मेथड मैले लेखेको यसमा चाहिँ मेरो चाहिँ अलिकति फरक हुन्छ होइन।
तपाईँले गरेको त्यो स्याम्पल पठाइदिनुहोस् सर, त्यसलाई यसो हेरेर आइडिया लिएर गर्ने। तपाईँले मिक्स गर्नुभएको छ नि।
त्यो त अर्कै हुन्छ। त्यसमा चाहिँ तपाईँले
सरले गर्नुभएको त फेरि डक्टरेट लेभलको होला नि त थेसिस उहाँको।
त्यो चाहिँ फेरि ल, म देखाइदिन्छु है। अलिकति।
त्यो अलि एडभान्स भयो।
त्यो तपाईँहरूलाई झन् कन्फ्युज होला होइन, तर एटलिस्ट अलिकति हेर्नु न ल। अब मेरोमा चाहिँ research methodology chapter 4. This chapter explain the research methodology used in the study, which investigate how social media affects the behavioral development of adolescents in Assemblies of God of Nepal Church in Kathmandu. The study clarifies a mixed methods approach, which means it uses both qualitative and quantitative data to give a whole picture of digital engagement, spiritual experiences, and how well the Sunday school curriculum works. Furthermore, this chapter has included depth about the research design, sampling strategy, data gathering methods, and ethical consideration होइन। अब रिसर्च डिजाइन भइहाल्यो। अब यसमा चाहिँ स्याम्पलिङ स्ट्राटेजीहरू पनि लेखेको छ क्या। जस्तै, the sampling strategy involves four main groups of participants to ensure an in-depth analysis of the way that social media affects the Christian behavioral development of adolescents. अब यो चाहिँ स्ट्राटेजी के के हुन्छ त भनेर। The first group was made of 20 adolescents, 10 boys and 10 girls between the ages of 13 to 16, including their experiences with the Sunday school curriculum, their design life. यो यस्तो यस्तो भयो होइन। अब यो चाहिँ लामो लामो हुन्छ कि। अनि त्यस पछाडि मेथड अफ स्याम्पलिङ, स्याम्पलिङको मेथड पनि मैले अब डिस्क्राइब गर्नु पऱ्यो यसमा चाहिँ होइन। यो चाहिँ अब एमटिएच लेभलको भएको कारणले अलिकति उनी भास्टै हुन्छ, तर तपाईँहरूको चाहिँ त्यो सिम्पल त्यो गर्दा भइहाल्यो। अब मेथड अफ स्याम्पलिङ चाहिँ अब कसरी गर्ने त स्याम्पलिङको मेथड भनेर पनि बताएको छ यसमा चाहिँ। The study used different sampling method for each group of participant to make sure that the results were both representative and in depth. 20 adolescents, 10 boys and 10 girls from Asian churches in Kathmandu were chosen to at random to take part. This method helped reduce selection bias and made sure that the sample of adolescents was representative of the larger group of adolescents who go to Sunday school program. अब यो धेरै कुराहरू छ। अब तपाईँहरूले एउटा चाहिँ अब डाटा कलेक्सन मेथडमा चाहिँ एउटा सर्वे भयो होइन, एउटा इन्टरभ्युज भयो, अनि अर्को चाहिँ यो ट्राङ्गुलेसन अफ डेटा भन्ने छ। त्यो ट्राङ्गुलेसन अफ डेटा भनेको चाहिँ यो फाइन्डिङहरूको इन्स्योर रिलायबिलिटी चाहिँ कसरी हुन्छ भनेर हो होइन। यसको विषयमा झन् नभनौँ, तर यहाँ चाहिँ अब इथिकल कन्सिडरेसनको कुरा गर्छु है। यो भनेको चाहिँ कन्फिडेन्सियलिटी चाहिँ the study followed strict ethical guidelines to protect participants and ensure accurate research. Most importantly, identifying details such as names or specific church affiliations were removed from the result to ensure confidentiality. अब यसमा चाहिँ मैले के भनेको छ, आइडेन्टिफाइङ डिटेल्सहरू चाहिँ जस्तै नाम, चर्चको नामहरू होइन, त्यसलाई चाहिँ हाम्रो रिजल्टमा चाहिँ के गरेको छैन, इन्क्लोज गरेको छैन है, देखाएको छैन। This protected participants' privacy when discussing sensitive topics like faith and social media. अब कहिलेकाहीँ चाहिँ त्यो सोसियल मिडिया र फेथको विषयमा होइन कुराहरू गर्दाखेरि चाहिँ त्यो प्राइभेसीहरूलाई मेन्टेन गर्नुपर्ने भएर त्यो नाम र चर्चको नाम चाहिँ बताएको छैन। कोही कोहीले चाहिँ अब भनौँ न, जस्तै चर्चको कन्फ्लिक्टको कारण के भनेर हामीले विश्वासीहरूलाई सोद्धाखेरि होइन, अब कोही कोही विश्वासीले पास्टरको कारणले भन्यो भने उसको नाम चाहिँ हामीले रिसर्चमा लेख्थ्यो भने चाहिँ भरे उसलाई प्रब्लम हुनसक्छ नि त होइन। कन्फिडेन्सियलिटी भने त्यो हो क्या, सेन्सिटिभ म्याटरहरूमा चाहिँ होइन, we cannot भनौँ न disclose the person's name and church होइन। स्पेसिफिक आइडेन्टिफिकेसन हुने कुराहरूलाई चाहिँ हामीले कन्फिडेन्सियली राख्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ लुकाउनु पर्ने हुन्छ है। त्यो गरिन्छ भनेर लेखेको छ इथिकल कन्सिडरेसन। अर्को चाहिँ इन्फर्म कन्सेन्ट। इन्फर्म कन्सेन्ट भनेको चाहिँ पार्टिसिपेन्टहरूलाई चाहिँ इन्भल्भमेन्ट हुनु अगाडि नै सबै कुराहरू चाहिँ बताउने। For adolescents responses, consent was secured from both the participants themselves and their parents and accordance with the ethical guidelines for research Involving minors. अब यो जो चाहिँ उमेर नपुगेको हुन्छ, उनीहरूको चाहिँ रिसर्चको एउटा गाइडलाइन हुन्छ क्या, उमेर नपुगेकोहरूको लागि के के गर्नुपर्ने भनेर। त्यो चाहिँ पार्टिसिपेन्टहरूको लागि पनि र उनीहरूको प्यारेन्ट्सहरूसँग पनि अनुमति माग्नुपर्ने हुन्छ है। त्यो कुरा गरेको छ भने अब यो थुप्रैहरू छ। कल्चरली सेन्सिटिभको कुराहरू छ। अब डाटा एनालाइज कसरी हुन्छ भनेर होइन, लिमिटेसनको कुराहरू आयो, सेल्फ रिपोर्टिङ बायसको कुराहरू आयो, exclusive focuses on the Asian churches करिकुलमहरू, यो सबै छ है। भनिसकेपछि यो चाहिँ त्यो भयो। अब यसमा चाहिँ एक दुईवटा कुराहरू फरक तपाईँहरूले देख्नुहुन्छ होइन, भनेको अब इनडेप्थ छ क्या यसमा चाहिँ। त्यस कारणले गर्दा अब झन् कन्फ्युजन हुन्छ होइन। त्यही भएर चाहिँ मैले यो के अरे तपाईँहरूलाई चाहिँ यो जुन नोट छ नि, त्यसकै मैले नेपालीमा नि अनुवाद गरिदिएको छु। त्यसलाई अलिकति अक्षरहरू मिलाउनु पर्ने छ। त्यो अक्षर मिलाएर म यहाँ हालिदिन्छु होइन नोटमा। अनि